आदरणीय दर्शकवृन्द नमस्ते। अँध्यारोबाट उज्यालोतर्फ कार्यक्रमको कार्यक्रम प्रस्तोता म डिबी श्रेष्ठ यहाँहरूलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु। आजको कार्यक्रमको अतिथिको रूपमा हामीसँग सुनसरी जिल्लाको सुन्दर नगरी धरान वार्ड नम्बर 15 अवस्थित शिक्षा सदन माध्यमिक विद्यालयका पूर्व हेडसर आदरणीय श्याम बहादुर कटुवालज्यू हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर नमस्ते।
नमस्ते नमस्ते।
पछिल्लो समय सरको स्वास्थ्य अवस्था कस्तो छ भनिदिनु न।
अहिले स्वास्थ्य अवस्था चाहिँ त्यति राम्रो छैन मेरो।
हजुर हजुर।
म पहिलेदेखि नै अलिअलि रोगी रोगी मान्छे पनि हुँ र अहिले 8-10 वर्ष भयो अलिकति जटिल खालका रोगहरू पनि एउटा दुईवटा छन्।
हजुर हजुर। हजुर हजुर।
अनि ती रोगले गर्दाखेरि आफूले चाहे जस्तो चाहिँ न खाना हुने न हिँड्न डुल्न हुने।
औषधि खाइरहनु भएको छ?
खाइरहेको छु एकदम।
हजुर हजुर। आफ्नो समय कुन काममा कसरी सदुपयोग गरिरहनु भएको छ भनिदिनुहोस् न।
अलिअलि यसो वरतिर पर्दा घुम्ने डुल्ने, साथीभाइ आए गफसफ गर्ने, यति नै मात्रै छ।
अब हामीले हाम्रो कार्यक्रमको हरेक अतिथिलाई चाहिँ उहाँको जन्म, उहाँको बाल्यकालका रमाइला क्षणहरू, शिक्षा दीक्षाको सम्बन्धमा सोध्ने गरेका छौँ कार्यक्रमको प्रारम्भमा।
हजुर हजुर।
सरलाई पनि मैले यसरी नै सोद्धा सर कहाँ जन्मिनुभयो, सरको मातापिताहरूको नामहरू सम्झिदिँदै दिदीभाइ, दिदीबहिनी, दाजुभाइहरू पनि सम्झिदिनुहोस् न।
अब हाम्रो पुर्खा
हजुर।
चाहिँ धनकुटा गोरेली खर्क, अहिले पाखरीबास नगरपालिका भन्छ।
हजुर हजुर।
त्यहाँ चाहिँ बसोबासो गर्ने हाम्रो पुर्खाहरू हुन्। त्यहाँ हाम्रो ठुलो एउटा चाहिँ कटुवालहरूको परिवारै छ, तर द्याले भन्छन्, तर घोर्ली खर्क भन्छन्।
हजुर
म चाहिँ घोर्ली खर्कको परेँ, अरू दाजुभाइहरू द्यालेमा छन्। बुवा मेरो चाहिँ को नाम गजबहादुर कटुवाल हो, आमाको नाम चाहिँ पूर्णकुमारी कटुवाल।
हजुर हजुर। तपाईँहरू कतिजना दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्थ्यो?
हामीहरू चाहिँ आमाबाट एउटा हाम्रो आमाबाट जन्मेका चाहिँ हामीहरू जम्मा पाँच भाइ, पाँच दिदीबहिनी दाजुभाइ, दुईटी दिदीहरू र अनि तिन भाइ हामी दाजुभाइ।
हजुर
जेठो दाजु चाहिँ सानैमा खस्नुभयो,
हजुर हजुर।
त्यति राम्रो ऊ पनि छैन, अलिअलि झलाकझुलुक जस्तो लाग्छ।
हजुर हजुर।
माइलो दाजु चाहिँ तपाईँको रोगले गर्दाखेरि 22 सालमा खस्नुभयो उहाँ पनि। गर्दाखेरि अब हाम्रो आमापट्टि भनेको अर्थ हाम्रो आमाहरू
तिनवटै। हजुर हजुर।
तिनवटीमा जेठीपट्टिको चाहिँ म, जेठीपट्टिको कान्छो छोरो म।
हजुर।
माइली आमापट्टि पनि जन्मेका चाहिँ तिन भाइ हुन् माइली आमापट्टि। कान्छी आमातिर दुईटी बहिनीहरू मात्रै हुन्।
दुईटी बहिनीहरू छन्। बुवा के गर्नुहुन्थ्यो त त्यस बेला?
बुवाको त अब त्यही कृषि नै हो नि, कृषि, पुरै कृषि।
हो। अनि सरको बाल्यकाल धनकुटामै बित्यो?
12-13 वर्षसम्म चाहिँ धनकुटामा बित्यो।
हजुर हजुर।
त्यसपछि चाहिँ बाहिर आएँ म। अनि
प्रारम्भिक शिक्षा कहाँबाट सुरु भयो सरको?
प्रारम्भिक शिक्षा अलिकति कस्तो छ मेरो भन्नु होला भने अलि अप्ठ्यारो अप्ठ्यारो खालको छ। हामीहरू हाम्रो खेत मुख्य चाहिँ खेती भनेको चाहिँ झापा बाह्रदशीमा हो। अनि त्यही 8-9 सालतिरको कुरो छ। हामीहरू सबैजना निक्लेर हामी चाहिँ झापा गयौँ। झापा गइसकेपछि अनि अलिक दिन बसेर आमाहरू चाहिँ अरू परिवार सबै फर्केर पाहाडतिर जानुभयो। अनि हामी छोरा र एउटी छोरीलाई बुवाले लगेर हामीलाई के अरे खरसाङमा
खरसाङमा, इन्डियामा।
स्कुलमा, इन्डियामा खरसाङमा राखिदिनु भयो। त्यहाँ 1-2 वर्ष हामीले पढ्यौँ, धेरै पनि पढ्न सकिएन, 2-3 वर्ष पढियो। त्यहाँ चाहिँ मैले चाहिँ हामीले चाहिँ 3 क्लाससम्म चाहिँ त्यहाँ पढेर फेरि फर्केर आएर झापामै आइपुग्यौँ हामी।
हजुर हजुर।
अनि ठुलो परिवार, अनि अब सबै कुरो व्यवस्था मिलाउनलाई भयो, बुवाहरूलाई पनि अप्ठ्यारो भयो होला।
हो हो।
त्यसले गर्दाखेरि फेरि भद्रपुरमा त्यो चाहिँ स्कुलमा
हजुर।
मैले चाहिँ करिब 5 क्लाससम्म पढेँ। 5 क्लास पनि पुरा गरिनँ होला। त्यसपछि बुवा खस्नुभयो। बुवा चाहिँ एकदमै उमेरमै खस्नुभयो क्या उहाँ चाहिँ होइन, एक्सिडेन्ट भएको 45 वर्षको हुनुहुन्थ्यो।
रोगको कारणले हो?
अनि बुवा खसिसकेपछि अब सौतेनी परिवारहरू भए, दाजुभाइहरू पनि अलिकति मिल्न छोडे गरेपछि हाम्रो अंशमा नभएर तिनीहरू आमाको अंशमा नभएर आफ्नो तरिकाले गर्न थाले।
भए।
मैले त्यसपछि त्यही झापामै पहिले 5 क्लासमा पढेको, त्यसपछि फेरि एकैचोटि 8 क्लासमा पढेर त्यहाँ झापा 8 क्लासमा पढेँ मैले।
हजुर हजुर हजुर।
त्यहाँदेखि फेरि अब म एउटा पढ्ने, अरू कोही पनि नपढ्ने छन् दाजुभाइमा, अप्ठ्यारो भयो अलिकति पारिवारिक व्यवहारले अप्ठ्यारो भएपछि त्यहाँबाट फेरि म धनकुटा गएँ।
हो, अप्ठ्यारो भयो।
धनकुटा गएर करिब एकाध वर्ष बसेपछि त्यहाँबाट अनि यहाँ धरानमा आएर मैले झन् प्राइभेट अध्ययन गरेर 16 सालमा मैले एसएलसी पास गरेँ।
प्राइभेट एसएलसी 2016 सालमा गर्नुभयो।
16 सालमा गर्नु। त्यसपछि 18 साल देखि 20 सालसम्म चाहिँ बिए पढेँ। त्यति बेला मलाई बिएसम्म पढ्दाखेरि मलाई नराम्रो रोगले चाहिँ ग्रस्त गर्यो, त्यो छातीको रोगले अलिकति समस्या गराएपछि बिचमा मेरो फेरि पढाइ टुट्यो।
हजुर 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 हजुर।
त्यहाँ टुट्यो।
हजुर।
टुटिसकेपछि अनि 22 सालमा मैले चाहिँ बिए पास गरेर त्यसपछि
बाल्यकालमा सरको स्वभाव कस्तो थियो त, सम्झिदिनुहोस् त अहिले।
बाल्यकालमा म अलिक चञ्चल स्वभावको हो।
हजुर।
घरमा आमाहरूले बुवाहरूसित त हाम्रो त्यति जमघटहरू पनि हुँदैन थियो, डर पनि त्यति नै लाग्थ्यो बुवा भएपछि।
हो हो। हजुर हजुर
हामीहरू कहिलेकाहीँ बदमासी गऱ्यौँ भने आमाले बुवा अहिले बुवा आएपछि भनिदिन्छु नि भनेपछि त साह्रै लुकेर जाने। यसो गाउँबाट डुलेर बुवाहरू आउनुभयो भने खाट मुनि लुकेर बस्ने, यस्तो गर्थ्यौँ।
हजुर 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 हजुर।
अलिकति चञ्चल स्वभाव थियो मेरो। के अरे गाउँमा डुलेर डुलेर हिँड्दाखेरि अर्काको तुलफुलभित्र बसेर तोडेर खाइदिने, अनि
खाइदिने केटाकेटीमा अब।
त्यस्तो चाहिँ गाउँघरमा मान्छे अब यो आयो के उपद्रो गर्छ यसले चाहिँ होसियारै भनेर अलिकति होसियारी पनि हुने त्यस्तो चलनको थियो म त्यति बेला।
हजुर। अनि सर, अध्ययनमा सरको रुझान चाहिँ कस्तो थियो? यद्यपि सङ्घर्षपूर्ण जीवन त बाल्यकालदेखि नै देखियो, सरको सुनियो होइन। अब पढाइमा चाहिँ रुचि यद्यपि चञ्चले हुँदाहुँदै पनि रुचि अत्यधिक थियो थिएन, सम्झिदिनुहोस् न।
पढाइ पछिबाट जब म यहाँ धरानमा चाहिँ आएँ पढ्नलाई, त्यति बेला चाहिँ मलाई निकै रुचि जाग्यो पढाइमा।
हजुर हजुर।
त्योभन्दा अगाडि म त्यति उ थिइनँ। अब पढाइ चाहिँ सुरुदेखि नै राम्रो तरिकाले पढाइ पनि भएन। एक ठाउँ पढ्यो, त्यहाँबाट अर्को ठाउँ गयो, फेरि के अरे त्यो ग्याप भयो, अनि त्यो कन्टिन्यू पनि भएन कति। त्यसो हुँदाखेरि धरानमा आएर जब मैले पढ्न सुरु गरेँ त्यति बेला चाहिँ बुवा पनि खसिसक्नु भएको थियो, अनि दाजु पनि रोगी, म पनि रोगी, दाजु पनि रोगी, अनि आमा एक्लै, पहाडमा एक्लै घरमा बस्ने, त्यस्तो चाहिँ अलिकति दुःखदायी नै थियो।
हजुर हजुर।
खाना लाउन त त्यस्तो केही थिएन, तर व्यवहारमा यसो हेर्दा चाहिँ अलिक दुःखदायी नै थियो। त्यसो अवस्थामा अनि अब मैले पढ्नुपर्छ भन्ने चाहिँ त्यति बेला आयो मलाई, हेर्नुहोस् त्यति बेला आयो। र मैले अब एकैचोटि 8 क्लास पढेको मान्छेले एकैचोटि 8-10 महिना पढेर एसएलसी पास गरेँ।
पास गर्नुभयो।
अनि त्यसपछि आइए बिए अनि राम्रै तरिकाले पास गरेँ।
सरले शिक्षा सदनमा अध्यापनको रूपमा प्रवेश गर्नु अगाडि भानुचोकमा पार्टीमा विद्यार्थीहरू भेला पारेर ट्युसन पनि कोचिङ पनि पढाउनुहुन्थ्यो भन्ने सुन्नमा आएको थियो नि, के हो सर भन्नु?
16 सालमा एसएलसी पास गरेपछि यो भानुचोकमा के थियो भनेदेखि पार्टीहरू थिए त्यहाँ, खाली पार्टीहरू त्यस्ता थिए।
हजुर हजुर। खाली पार्टीहरू,
अनि
विश्रामालयहरू जस्तै मान्छेहरू बस्ने। हजुर हजुर।
त्यो थियो त्यहाँ। अनि यसो चाहिँ हामीले अब त्यति बेलाको सोचाइमा एउटा के अरे नाइट स्कुल जस्तो स्वीकृत थिएन।
हजुर सर।
त्यो चाहिँ के भने त्यो दिनभरि काम गर्ने, पढ्ने अध्ययन हुनलाई समय नहुने कति कर्मचारीहरू भए होइन, अनि उनीहरू दिनभरि काम गर्छन्, समय हुँदैन। अनि राति अब उनीहरूलाई पढ्ने अवसर हुँदैन, ट्युसनको व्यवस्था हुँदैन। त्यस्तालाई चाहिँ अब हामी के गरौँ भनेदेखि यहाँ एउटा नाइट स्कुल जस्तै खोलेर हामी कोच गरौँ भन्ने तरिकाले त्यहाँ चाहिँ त्यसको हेडमास्टर चाहिँ म भएर अनि हामी 5-7 जना साथीहरू मिलेर चाहिँ हामीले त्यहाँ कोचिङ क्लास हामीहरू चलायौँ त्यहाँ।
त्यो कोचिङ कक्षा सञ्चालन गर्नु अगाडि त तपाईँ अध्यापक एउटा शिक्षकको रूपमा सदनमा प्रवेश गर्नुभएको त थिएन नि, कि थियो सर?
थिएन त्यहाँ।
तपाईँको कसरी?
हाम्रो त त्यति बेला हाम्रो विद्यार्थी जीवनै हो।
हजुर हजुर।
म के अरे कलेजबाट बाहिर निक्लिसकेको थिइनँ म।
हजुर हजुर सर।
राति बेलुका बेलुका राति भएपछि चाहिँ त्यहाँ पढाइन्थ्यो, दिउँसो बिहान चाहिँ कलेज जाइन्थ्यो।
हजुर हजुर।
अनि त्यस्तै तरिकाले हामीले चलाएका थियौँ त्यसलाई। र चलाउँ।
सरको शिक्षा सदन स्कुलमा प्रवेश कसरी भयो सम्झिदिनुहोस् न।
22 सालमा मैले चाहिँ बिए पास गरेँ,
हजुर हजुर।
22 सालमा नै हो। अनि बिए पास गरिसकेपछि अब के गरौँ के गरौँ भन्ने मनमा दोधार।
भयो। सर।
अनि यसलाई अझै फर्दर पढौँ कि भन्ने पनि लागेको थियो होइन।
हजुर हजुर। हजुर हजुर।
त्यसो गरौँ कि या कुनै सर्भिस लिएर चाहिँ नि कुनै सर्भिसमा लागौँ।
हजुर।
यो त्यति त्यो दृढ निश्चय चाहिँ मेरो भइसकेको थिएन। अहिले सदन स्कुलकै पूर्व हेडमास्टर
हो हो।
गोपाल प्रसाद श्रेष्ठजी हुनुहुन्थ्यो। उहाँसँग मेरो राम्रै चिनाजाना थियो। चिनाजानाको भएको कसरी भने त्यही सदन स्कुलमा पढाउने टिचरहरूलाई के अरे पढाइ त्यो कुनै बिदा लिन्छन् नि, कोही 10 दिन 20 दिन महिना दिन 2 महिना बिदा लिन्छन्, तिनीहरू सट्टामा के अरे त्यो हेड सरले मलाई बोलाएर ल गर्नुहोस् यो भनेर कहिलेकाहीँ उहाँले मलाई जिम्मा लगाउने गर्नुभएको थियो। 1-2 महिना कहिलेकाहीँ एक महिना काम गर्थेँ अनि उनीहरू आएर हाजिर हुन्थ्यो, म निक्लिन्थेँ, त्यस्तो गर्थेँ म। उहाँले नै अब तपाईँले कति पढ्नुभयो के गर्नुभयो यसो भयो सबै कुरो सोद्धाखेरि सबै कुरो भने। अनि अब के गर्ने विचार छ भन्दाखेरि अब अहिले मेरो निश्चितै यही त भनेर छैन भन्दा के पढ्न जाने हो अझै पनि भनेर भन्दाखेरि निश्चित छैन सर मेरो त्यो पनि अहिले भनेर भने। त निश्चित नहुन्जेल फेरि पनि आउनुहोस् नि त स्कुलमा, आउनुहोस् स्कुलमा, म चाहिँ त्यहाँ व्यवस्था गर्छु भन्नुभयो। उहाँले व्यवस्था गरेपछि अनि नभन्दै अब अन्त केही सेटलमेन्ट नहुन्जेललाई टुङ्गो नलाउन्जेललाई चाहिँ जाउँ न त भनेर त्यति बेला मन आयो, त्यस्तै आयो अनि गएँ म।
त्यस बेला सर स्कुलमा प्रवेश गर्दै गर्दा शिक्षा सदन स्कुल कहाँ थियो सर? यसको इतिहासको सम्बन्धमा बताइदिनुहोस् न।
त्यसपछि पहिलो सुरुमा चाहिँ मैले जान्दा चाहिँ त्यहाँभन्दा अगाडि चाहिँ अब के अरे त्यो एउटा मधेसे ब्राह्मण आद्य प्रसाद ब्राह्मण भन्ने चाहिँ थिए अरे, मैले देखेँ बर्मा थिए अरे।
आद्य प्रसाद वर्मा। हजुर हजुर।
अनि उनले नै एउटा ट्युसन स्युसन पढाउने केटाकेटीहरू भेला पारेर के अरे त्यसैलाई पछिबाट अलिक 12-15 जना 20 जना भइसकेपछि अनि स्कुलको रूप दिएर पढाउन थाले भनेको सुनेको मैले।
हजुर हजुर। हजुर हजुर।
अब त्यति बेला चाहिँ म जाँदाखेरि जानुभन्दा अगाडि उहाँ रहेछ त्यो गौधारा त्योमा थियो।
हजुर हजुर।
म पनि हिँड्दा डुल्दा देख्थ्यौँ, त्यही नै पढाउँथ्यो भने चाहिँ।
हजुर हजुर हजुर।
पछिबाट त्यो गौधाराबाट चाहिँ साल चाहिँ मलाई थाहा भएन कति बेला साल झऱ्यो, तर चाहिँ यो भौडी चोकदेखि माथितिरपट्टि त्यहाँ हुँदा चाहिँ म सदन स्कुलमा गएर म पर्मानेन्टली त्यहीँ नै बसेको।
हजुर हजुर। त्यसपछि सर सदन स्कुलको प्रको रूपमा कहिलेबाट नियुक्ति पाउनुभयो त सर तपाईँ?
24 सालमा होला। स्कुलमा एउटा घटना घट्यो, बडो नराम्रो घटना घट्यो। एउटा विद्यार्थी र हेड सरको बिचको कुरो घटना घट्यो। त्यो घटनामा ठ्याक्कै विद्यार्थीहरूको ठुलो एउटा चाहिँ जुलुस आइरहेको थियो माथिबाट धरानमा, ठ्याक्कै स्कुलमै चाहिँ जुलुस भइरहेको बेलामा त्यो घटनाले त्यसलाई त्यो उसले पक्रियो, विद्यार्थीहरूले पक्रेर अनि हेड सरलाई चाहिँ लगेर अफिसमा लगेर विद्यार्थीहरूको चारतिरको घेराबन्दी गरेर अनि त्यहीको ठाउँको ठिक राजीनामा गर भनेर लगाइदियो। त्यति बेला म स्कुलमा छुइनँ, म बाहिरै छु। अनि त्यो घटना भइसकेपछि उहाँ बाध्य हुनुभयो राजीनामा दिनलाई,
त्यसपछि प्रधानाध्यापकको पद खाली भयो, रिक्त रह्यो।
खाली भयो। अनि त्यो खाली पदमा अनि म चाहिँ 25 सालमा चाहिँ त्यो पदमा म गएको। राजनीतिक दृष्टिकोणले अब त्यहाँ धरानमा चाहिँ के भने तपाईँको यो गोबर र खरानी भएर भन्थे, होइन, गोबर खरानी भन्थे।
हो।
हामी केही पनि थिएनौँ हामीहरू। तर त्यो अचानक चाहिँ हेड सरलाई चाहिँ त्यसरी निकालिसकेपछि स्कुल चल्नलाई अब त्यो चाहिँ के भएछ भने यो हाम्रो पुरानो बजारका दुई चारजना र चाहिँ हाम्रो रत्नमान दाई भन्ने हुनुहुन्थ्यो माथि, यिनीहरूले अब यो स्कुल चाहिँ हामीहरूकोबाट काङ्ग्रेसबाट हाम्रो हालतबाट काङ्ग्रेस हुने भयो।
हजुर हजुर।
त्यो निकेतन काङ्ग्रेसहरूको, पब्लिक हाई स्कुल काङ्ग्रेसहरूको स्कुल हो त्यसरी भन्थ्यो क्या त्यो नि। अनि यसलाई लगेर त्यहाँ राख्न भए कमसेकम चाहिँ नि एउटा स्कुल त हामी बचाउँथ्यौँ कम्युनिस्टहरूको भनेर भन्ने
खरानी समूह त कम्युनिस्टका थिए नि त।
हो थिए। अनि त्यस्तोमा खासै त म थिइनँ, तर मेरो सङ्ग चाहिँ हिँडाइ डुलाइ होइन यताउता चाहिँ त्यही ग्रुपसँग पर्थ्यो। म यहाँ बस्थेँ, यहीँ नै बस्थेँ म।
हजुर हजुर।
यो त्यति बेला यो चाहिँ पर खगरदेखिको यहाँसम्म सबै कम्युनिस्ट थिए, सबै टोटली कम्युनिस्ट थिए।
है।
अनि उनीहरू चाहिँ हिँड्यो ढुलो होलो गर्दाखेरि अब मलाई पनि के भने त्यो ग्रुपभित्र राखेँ। अनि एकतालि गएर त्यहाँ चाहिँ पढाएर निस्केको पनि भनिसकेपछि अनि त्यहाँको जनताले राति चाहिँ 9 बजेतिर आएको थियो होला नाम यो दिव्यमान मानेजीहरू आएर मलाई के भन्नुभयो भने, मैले भने म अब स्कुलमा जान्न, म पहिले पनि गराएर आएको हो, अब मलाई टिचर हुने मलाई त्यति इच्छा पनि छैन, हेर्नुहोस् मेरो उद्देश्य अरू अरू नै छ भन्दाखेरि अब तुरुन्तै त तपाईँ कहीँ जानुहुन्न, 6 महिना बसिदिनुहोस् त्यहाँ हेडमास्टर भएर, तपाईँलाई हामी केही नगरिकन खत्रक्कै 6 महिनासम्म तपाईँलाई केही नगरिकन नियुक्ति दिएर हामी राख्छौँ, तपाईँलाई अन्तर्वार्ता दिनु पर्दैन, जाँच पनि गर्नु पर्दैन, के गर्नु पर्दैन भनेर। अनि लोन त भएर अनि त्यहाँ त्यो 3 नम्बरका समाजले 6 महिनाको लागि है भनेर गएँ म। अनि 6 महिना त्यहाँभित्र पसिसकेपछि चाहिँ ठुलो समस्या।
त्यस बेला विद्यालयले भोगिरहेका ठुल्ठुला समस्यामध्ये आफ्नो भौतिक रूपमा जग्गा जमिन नभएको, भवन नभएको लगायत अरू के के थिए सर, सम्झिनुहोस् त।
अब भौतिक भन्दाखेरि चाहिँ एउटा जग्गा चाहिँ 2 कट्ठा जग्गा रहेछ, त्यो माथि त्यही गौधारा छेउमा थियो रहेछ, तर त्यो के अरे स्कुलको भवन बन्ने खालको होइन, यस
हजुर। धनमाया श्रेष्ठले दान गर्नुभएको।
दान भएर गर्नुभएको त्यो जग्गा थियो स्कुलको नाममा चाहिँ।
हजुर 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 हजुर।
अनि बाँकी अरू काहीँ पनि केही पनि थिएन। त्यो भौडीमा चाहिँ एउटा मणिमान सुन्दर के अरे श्रेष्ठको घर थियो, त्यो टुङ थियो झन् एउटा टुङ त्यो घरमा, र अनि अगाडिपट्टि पदम न्यौपानेजीहरूको घर दुईवटाले लिएर त्यहाँ चलाउने गरेको थियो गरेको।
हो हजुर हजुर।
अब
मोतीराज ताम्राकारको पनि घर चाहिँ भाडामा लिएर स्कुल सञ्चालन गरेको भन्ने कुरा।
मोतीराजको पनि दिएको थियो हामीले, तिनीहरू 3जनाको घर त्यहाँनिर त्यहाँ सञ्चालन गरेको।
हजुर हजुर।
अब म हेडमास्टर हुँदा त्यहाँनिर गोपालजी निक्लिसक्नु भएको थियो, हुँदाखेरि मैले प्रवेश गर्दाखेरि एउटा मोहनलाल के अरे हलवाई र उहाँ एसिस्टेन्ट हेडमास्टरमा म हेडमास्टरमा नियुक्ति हुँदाखेरि त्यहाँ हामीले चाहिँ बस्ने ठाउँ नपाएर एउटा म बस्ने कुर्सी मैले, अनि एउटा सानो टेबल, अनि मोहनलालले पनि आफ्नो चाहिँ के अरे एउटा कुर्सी हामी आफैले चाहिँ बनाएर लगेर राखेर हामी बसेका, त्यस्तो अवस्था थियो। एउटा जस्तो लाग्छ त्यो एउटा चाहिँ पुरानो कसैले दान दिएको एउटा आलमारी
हजुर हजुर हजुर।
थियो।
अब विद्यालयमा विद्यार्थी सङ्ख्या बढ्दै गर्दा भाडामा चलाइएको ठाउँमा विद्यार्थी नअट्ने भएपछि विद्यालयले जग्गा खरिद गरेको भन्ने कुरा छ नि सर,
24 सालमा।
कसरी सम्भव भयो?
त्यो त उयो विद्यार्थीहरूबाट एकदमै इमान्दारीपन थियो क्या त्यति बेलाको मानिसहरूको, टिचरहरूको। अचेल के छ भनेदेखि केहीमा पनि डराउँदैनन्, भगवान्लाई पनि डराउँदैनन्, मन्दिरका पैसा उठाउँदा हिँड्दा पनि छैन।
हजुर,
हामी त्यति बेला मन्दिर भन्थ्यौँ स्कुललाई, सरस्वतीको मन्दिर भन्थ्यौँ।
स्कुललाई
अनि दुई चार पैसा चाहिँ त्यही विद्यार्थीको उठेको, एक क्लासमा 1 रुपियाँमा, दुई क्लासमा 2 रुपियाँ, तिन क्लासमा 3 रुपियाँ भएर त्यसै तरिकाले उठ्थ्यो। तिनै पैसा मास्टरलाई पनि तिरेर म के अरे तलब खुवाएर अनि फेरि मसलन्दा खर्चहरू अगडम बगडम सबै गरेर बचाएर राखेको चाहिँ नि अलिकति पैसा स्कुलमा थियो त्यति बेला 24 सालतिर। त्यो कोष थियो एउटा। अनि त्यही कोषमा फेरि अनि यसो चन्दा सन्दा गरेर 45, 50, 5,000, 5,000मा त्यहाँदेखि तपाईँको परको जग्गा किन्यौँ हामीले।
त्यो अहिले स्कुल भएको जग्गा त्यति बेला त्यो आँप बगैँचा
आँप बगैँचा पनि थियो, खेत पनि थियो।
खेत पनि थियो, कसको जग्गा थियो त्यो?
अब यता बगैँचा चाहिँ कसको जग्गा थियो अहिले मैले भन्न सकिनँ, बिर्सेँ भनौँ न।
विजयपुरको खनाल
रामप्रसाद खनालको जग्गा चाहिँ त्यो चाहिँ उतापट्टि त्यहाँ अहिले त्यो ऊ बनाएको छ नि के अरे सभाभवन, त्यही सभाभवनको ठाडो अनि माथि के अरे एभरेस्ट लाइनभन्दा नि माथि गएको एउटा खेत, ठाडो खेत थियो।
भन्ने सुन्नमा। हजुर हजुर, सभाभवन। हजुर
त्यो ठाडो खेत र अनि आँप बगैँचा दुईवटा जोडेर त्यो अहिले त्यो भएको छ त्यहाँ
हजुर हजुर। अनि भवन निर्माण चाहिँ कसरी सम्भव भयो? राज्यको कोषबाट पनि बजेट निकासा भयो कि सरहरूले नै विद्यालय प्रशासन व्यवस्थापन समिति अथवा त्यति बेला त कार्यकारिणी समिति भन्थ्यो होइन सर?
कार्यकारिणी समिति भन्थ्यो।
कार्यकारिणी समितिका अध्यक्ष मोतीराज ताम्राकार हुनुहुन्थ्यो। तपाईँहरूको पहल कदमबाट भवन निर्माण भएको 26 सालमा सरेको भन्ने कुरा सुन्नमा आएछ सर, यो सम्बन्धमा भनिदिनुहोस् न।
अब के अरे 24 सालमा जग्गा चाहिँ खरिद भयो,
हजुर हजुर।
स्कुलको लागि भवन बनाउने भनेर, अब आफ्नै निजी भवन बनाउने भनेर भयो। सबै धर्म सबै स्कुलहरूको आफ्नै जग्गा थियो, भवन थिए, तर हाम्रो स्कुलको चाहिँ भवन थिएन, जग्गा पनि थिएन। अनि यही भयो एउटा अघि मैले भने नि रत्नमान दाई, के अरे हाम्रो मोतीराज ताम्राकार, अनि पर पल्लो छेउमा चाहिँ त्यो हाम्रो पहिलेको चाहिँ के अरे स्थापना कालदेखिका अध्यक्ष शिवकुमार टमट, शिवनारायण टमट,
हो हो। सुगन चन्द सोनी पनि भन्ने व्यक्ति
सुकन चन्द सोनी
कि होइन? उपसभापति थिए नि त, ती पहिल्यै थिए होला।
पहिला थियो होला।
हजुर हजुर, भन्नुहोस् सर।
अनि म हुँदाखेरि चाहिँ शिवनारायण टमट हुनुहुन्थ्यो अध्यक्ष, त्योभन्दा अगाडि ऊ थियो। त्यसपछि अनि हामीहरूले अब त्यो पैसा जति थियो त्यो सबै हिसाब गरेर अनि नपुग पैसा चाहिँ अब त्यो कहाँबाट हो चाहिँ के गर्नुभयो त्यो चाहिँ हाम्रो मोतीराज ताम्राकार र चाहिँ रत्नमान दाईहरूले त्यो जोगाड गर्नुभयो। उहाँहरूले गरिसकेपछि अनि त्यो जग्गा किन्यौँ। जग्गा किनेर अनि पास गरेर एक दिन चाहिँ स्कुलमा सबैजना हेड सरहरू हामी म के अरे सबैजना बस्यौँ। बसेपछि एउटा मिटिङ गऱ्यौँ। अब मिटिङ गर्दाखेरि अनि के अरे रत्नमान दाईले अलिक झक्की मान्छे हुनुहुन्थ्यो क्या उहाँ, रत्नमान दाईले अब बिल्डिङ बनाउनुपर्छ, स्कुलको भवन अब बनाइहाल्नुपर्छ, त्यसको सुधाइ मोतीलाई पनि अलिक हप्काएर बोल्ने जस्तो नि, है मोती अब सुरु गर, सबै स्कुलको चाहिँ आफ्नो छ, हाम्रो स्कुलको छैन भनेर भन्नु कुरा गर्यो। अनि हेड सरले त्यति बेला के भन्नुभयो भनेदेखि, होइन रतमान दाई यो स्कुलको भवन पनि बन्ला र भनेर भनिदिनु भयो।
मोतीराज ताम्राकारज्यूले?
होइन, हेड सरले चाहिँ, पूर्व हेड सरले।
पूर्व हेड सर?
त्यो जग्गा त म चाहिँ त्यहाँ हेडमास्टर हुनुभन्दा अलिकति अगाडि किनेको नि त, अलिकति अगाडि किनेको नि।
ए हजुर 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 हजुर
म 25 सालमा पुगेँ, 24 सालमा किनेको जग्गा।
हजुर हजुर हजुर
म त्यति बेला टिचरै थिएँ कि जस्तो।
हजुर हजुर हजुर।
अनि त्यस पछाडि मोतीराज के अरे रत्नमान दाईले, ए मोती उठ जाउँ हिँड भनेर भन्नुभयो। यो हामीले त्यो जग्गा किनेर यहाँ चाहिँ भवन बनाउनुपर्छ भनेर यत्रो जोस हामी लागेर आएका छौँ। हेडमास्टरले चाहिँ सबैलाई मिलाएर झन् साह्रो कसरी बनाउनु पर्ने, के गर्नुपर्ने भनेर गर्नुपर्ने। यो स्कुलको भवन पनि बन्छ र भन्छ यो हेडमास्टर, यस्तो मान्छेबाट चाहिँ बन्छ यो भनेर टेबल ठटाएर त्यस्ता जोसिला थिए क्या यिनीहरू।
जोसिला हुनुहुन्थ्यो। हजुर हजुर।
अनि पढालेखा थिएनन्, जोसिला थिए। त्यहाँबाट अनि त्यसको चाहिँ दशा चाहिँ यहाँ कति दिन भन्न सकिँदैन, चन्दा सुरु भयो। चन्दा बनाउनु सुरु।
हजुर हजुर।
चन्दा तपाईँको हामीले बनाउँदाखेरि कसरी हामीले उठायौँ भने पहिले सबै 3 नम्बर वार्डका मान्छेहरूलाई घर घरै गएर चाहिँ माग्यौँ। अनि त्यो स्कुल बनाउँदाखेरि 3 नम्बर वार्डका मान्छेमा त्यहाँ त्यो सिद्राको व्यापार गर्थे धेरै धेरै त्यहाँ है। ती सिद्राका व्यापार गर्ने मान्छेले पनि कम्तीमा पनि 5 रुपियाँ दिए हेर, त्यसरी दान गरे क्या। अनि त्यसो गर्दै अब चाहिँ उता भवनमा चाहिँ इँटा किनेर ल्याइदिएको छ, उता बन्दैछ घर।
श्रमदान पनि भयो भन्ने सुनियो नि सर।
सुन्छ, श्रमदान किन भएन त?
7-7वटा कोठा, ठुल्ठुला कोठा 2 महिनाभित्रमै सम्पन्न भएको भन्ने कुरामा श्रमदान थियो भन्ने सुनिन्छ नि।
हो हो हो, त्यो कुरा हो। अनि यहाँबाट हामीले के गर्यौँ, म दाइसँगको कुरा, औ सर यो कति कति दिन छ यो गर्मीको बिदा भन्थ्यो, बर्खे बिदा भन्यो, दुई महिना हुन्छ दाइ भनेर। यो 2 महिनाभित्रमा यो घर यहाँ बनाउनुपर्छ अहिले,
त्यसरी चाहिँ
बनाउनुपर्छ भनौँ भन्दाखेरि बन्छ दाइ, तपाईँ लाग्नुभयो भने तपाईँहरू जस्तो चाहिँ दाइ दाजुभाइहरू यस के अरे 3 नम्बरका चाहिँ बुजुर्गहरू लाग्नुभयो भने के बन्दैन
तपाईँले त्यसरी उहाँहरूलाई चाहिँ उत्प्रेरणा हौसला दिनुभयो।
यसरी। के बन्दैन दाइ, तपाईँहरू लाग्नुभयो भने जे पनि बन्छ। मलाई भन्नुहुन्छ, हामी टिचरहरूलाई भन्नुहुन्छ भने तपाईँहरूले चाहिँ होइन आवाज मात्रै गर्नुहोस्, के गर्नुपर्छ हामी तयार छौँ। हामी पनि के भनेदेखि त तलब चाहिँ 1-2 महिनाको तलबै नखाएर गरौँ भन्नुभयो भने पनि हामी तयार छौँ भनेर चाहिँ यसरी मैले भने। भनिसकेपछि लु त भनेर भोलिपल्टदेखिको एउटा रसिद छपाएर अनि हामी हिँड्यौँ चन्दा माग्नलाई भनेर। घर घर गएर अनि कसैले 10 रुपियाँ, कसैले 20 रुपियाँ, त्यति बेला पैसा हो होइन, 30 रुपियाँ 40 रुपियाँ। हाम्रो मोतीराज ताम्राकारले नै 150 रुपियाँ, त्यो 150 रुपियाँ त्यस्तै त गरेर सबैले गरे।
त्यति बेलाको 150 त धेरै हो नि त।
हामीले टिचरहरूले चाहिँ अलिकति तलब चाहिँ काटेर
त्यति बेला शिक्षकहरूमा पनि एकता थियो।
के अन्त त थियो कि थिएन भन्न सक्दिनँ म, तर हाम्रोमा सदन स्कुलमा जतिको एकता कायम भएको स्कुल चाहिँ अरू छैन।
र फेरि सरले त जिल्लाभरिबाटै राम्रा राम्रा शिक्षक खोजेर ल्याउनुहुन्थ्यो नि।
हो त,
त्यसरी तपाईँ राम्रा शिक्षक खोज्ने हेड सरमा श्यामबहादुर कटवाल भनेर जिल्ला शिक्षा कार्यालय शिक्षा विभागबाट पनि कुरा आउँथ्यो नि सर।
आउँथ्यो आउँथ्यो।